छ।
घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, नेपालको संविधान जारी भएको, संविधान सभाबाट संविधान जारी भएको 2 वर्ष पुगेर 3 वर्ष लागेको छ। 2072 साल असोज 3 गते नेपाली जनताले संविधान सभाबाट नयाँ संविधान पाए, लोकतान्त्रिक संविधान पाए। तर संविधान जारी भइसकेपछि पनि यो संविधान संशोधन गर्नुपर्छ भनेर हाम्रो देशमा मधेसमा आन्दोलन भयो। तर संविधान संशोधन त भयो, अझै पनि यो संविधान सबैले सर्वस्वीकारेको छैन भनेर धेरैले भनेका छन्। नेपालमा संविधान दिवस मनाइरहँदाखेरि यो संविधान संशोधन, कार्यान्वयन र अहिलेको अवस्थाको बारेमा अथवा यो संविधान सञ्जीवनी बुटी हो त नेपाली जनताको लागि, यो संविधानको राम्रो पक्ष के छ त, यो संविधानका खराब पक्ष के छ त, यो संविधान सबैको लागि हुनको लागि अब के गर्नुपर्छ त? हाम्रो बीचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर राम वरण यादव हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
निकै व्यस्त हुनुहुन्छ पछिल्लो समय,
ठिक छ,
स्वास्थ्य कस्तो छ, देशको राजनीतिलाई कसरी हेरिरहनु भएको छ?
स्वास्थ्य ठिक छ, हेरिरहेको छु नि। अब तपाईँको अरू मिडियाबाट आइरहेछ होइन, बुद्धिजीवीहरूले बोलिरहेछ, के पत्रपत्रिका र मिडियाबाट जुन इन्फर्मेसन आउँछ त्यो बुझ्दैछु।
तपाईँ राजनीतिज्ञ हो, किनभने तपाईँको इतिहास हेर्दाखेरि बीपी कोइरालासँग तपाईँको एकदम राम्रो सम्बन्ध, त्यसपछि गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला हुँदै सुशील कोइरालासम्म आइपुग्दाखेरि तपाईँको सबै नेताहरूसँग राम्रो सम्बन्ध। तर तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति भइसकेपछि होइन, सबै पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी
पुष्पलालजीसँग, मनमोहनजीसँग पनि, पुष्पलालजीसँग र मनमोहनजीसँग पनि
सबैसँग तपाईँको राम्रो सम्बन्ध। तर आज तपाईँ एउटा राजनीतिक व्यक्तित्व, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति भइसकेपछि तपाईँको राजनीतिक जीवन समाप्त भयो। त्यो कुरा मान्न तयार हुनुहुन्छ तपाईँ?
राजनीतिक जीवन समाप्त भयो भने
अब राजनीतिक गतिविधिमा तपाईँ हुनुहुन्न आजको दिन,
सही हो नि। राजनीतिक गतिविधिमा मैले कसरी लाग्ने सिस्टम बनाउनु छ नि मलाई। म त लोकतान्त्रिक गणतन्त्रको राष्ट्रपति भएको थिएँ नि, होइन? त लोकतन्त्रमा विश्वास गर्ने र लोकतान्त्रिक प्रोसेसबाट संवैधानिक राष्ट्रपति हुन्छ, कन्स्टिट्युसन के भन्छ र त्यसमा तपाईँको के भन्छ संविधान अनुसार जुन छ। मैले त अब फेरि राजनीति गर्नु भएन नि। मैले त जुन आफ्नो भूमिका निभाएँ होइन, त्यो इतिहास भइगयो। र मैले अब तपाईँको के भन्छ देशवासीलाई, देशको नेतालाई, समाजलाई जे मैले अनुभव प्राप्त गरेको छु त्यसले गर्दा केही दिन सकेँ भने त्यही धेरै छ।
किनभने तपाईँले संविधान दिनुभयो, तपाईँको हातबाट जारी भएको संविधान आज तेस्रो वर्षमा प्रवेश गरेको छ। यो संविधान साँच्चीकै राम्रो छ, उत्कृष्ट छ?
राम्रो संविधान चाहिँ कि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ, यो समावेशी संविधान छ। लोकतान्त्रिक गणतान्त्रिक संविधान, समावेशी संविधान, धर्म निरपेक्षता सहितको संविधान। र यो संविधान चाहिँ कि त्यसै आएको होइन। यो संविधान तपाईँको 7 सालको चाहिँ सशस्त्र क्रान्तिदेखि लिएर त्योभन्दा पहिले 10 वर्ष 15 वर्ष त्योभन्दा पहिलेदेखि नेपाली जनताले सङ्घर्ष गर्दै आएको छ। लगभग 8 दशकको यसको सङ्घर्ष। त्यसमा ऐतिहासिक टाइमहरू भनौँ भनेर 7 सालको क्रान्ति, 46 सालको जनआन्दोलन र 62-63 को जनआन्दोलन र त्यसपछि तपाईँको सहायक आन्दोलनहरू जुन भएछ त्यो सबको उपलब्धि तपाईँको यो ऐतिहासिक चाहिँ कि दस्तावेजको एउटा ल्याएको छ। जनता सार्वभौम भएछ, जनता शक्तिको स्रोत जनतामा छ र जनताको प्रतिनिधिले आफैले तपाईँको चुनिएको प्रतिनिधिले चाहिँ संविधान बनाएको छ। र यो संविधानमा तपाईँको निश्चय नै तपाईँको सबैलाई त्यस बेला समेट्न सकिएन। मैले पनि कोसिस गरेका थिएँ तर समेट्न सकिएन। तर सौभाग्यको कुरा के छ कि अहिले सबैले भाग लिएको छ, सबैले चुनावमा तिनै
त्यसमा नेपालको संविधान सबै पक्षले स्वीकारे। अब मधेस, पहाड, हिमाल, तराई, जनजाति, आदिवासी, मधेसी सबै पक्षले स्वीकारे।
भन्दैछु तपाईँको संविधान जुन बेला घोषणा गरेर जुन चाहिँ कि सार्वभौम सभाबाट संविधान नेपाली जनताको जनप्रतिनिधिले ल्याए, त्यसमा तीनटा मेजर पार्टी थिए, त्यसमा काङ्ग्रेस, एमाले र माओवादी। काङ्ग्रेस र माओवादी अहिले एक ठाउँमा चाहिँ कम्युनिस्ट पार्टी एक ठाउँमा भएको छ र काङ्ग्रेस त्यसमा थिए। र अर्को फोर्स तपाईँको मधेसको फोर्स तपाईँको या भन्नुहोस् त्यही केही थरुहट या जनजातिको जुन चाहिँ प्रतिनिधिहरू त्यसमा अलिकता विमति राखेका थिए, विमतिहरू थिए। तर आज सौभाग्यको कुरा के छ कि अब यो पोलिटिक्स तपाईँको स्ट्याटिक हुँदैन, यो चाहिँ डाइनामिक प्रोसेस हो। आज राजनीति अगाडि बढिसकेको छ र जसको विमति थियो, विमति छँदा छँदै पनि उहाँहरूले लोकतान्त्रिक प्रोसेसबाट तिनै तहको चुनावमा भाग लिनुभयो।
तर पनि उनीहरूले आजसम्म नेपालको संविधानलाई सम्माननीयज्यू स्वीकारेका छैनन् नि त राजापाले, सङ्घीय समाजवादी फोरम नेपालले।
स्थानीय सरकारमा छ, प्रदेश सरकारमा छ र सङ्घीय सरकारमा चाहिँ उनीहरूको प्रतिनिधित्व छ र जनताले जुन प्रकारले म्यान्डेट दिएको छ त्यसको अनुसार उनीहरूले जिम्मेवारी पनि सबै उनीहरूको पनि जिम्मेवारी चाहिँ वहन गरिरहेको छ। सङ्घीय समाजवादी पार्टी तपाईँको सरकारमा छ, होइन? संविधान बनाउने सँगै थियो, काङ्ग्रेस तपाईँको त्यो चाहिँ अपोजिसनमा छ। राष्ट्रिय जनता दल तपाईँको जुन सरकारमा छैन त्यो पनि सरकारलाई समर्थन गरेको छ। अब अहिले मौका कस्तो छ कि सबै एक ठाउँमा आएको छ र जुन पार्टी एउटा ऐतिहासिक पार्टी छ र जो तपाईँको के भन्छ कि अपोजिसनमा छ त्यो संविधान बनाउने प्रोसेसमा थियो, होइन? संविधान संशोधनको प्रोसेसको लागि उसले चाहिँ भनिरहेको थियो। अब अहिले जुन पोलिटिकल पार्टी चाहिँ कि जसको विमति थियो त्यो चाहिँ सरकारमा छ या सरकारको सहमति सरकारलाई समर्थन दिइरहेछ। अब सरकार र त्यो चाहिँ कि मधेस केन्द्रित दलहरूले र अरू तपाईँको चाहिँ कि जसको विमति छ तिनीहरूको त मौका आएको छ, तिनीहरूले बसेर यही सभाहरूबाट तपाईँको मथन गरेर अब मिलेर जानुपर्ने चाहिँ कि जहाँ संशोधन गर्नु छ, जहाँ चाहिँ कि सुधार गर्नु छ त्यो गरेर गए भइहाल्छ।
किनभने तपाईँले एउटा नासो थियो नेपाली जनताको, संविधान सभाबाट संविधान त्यो दिनुभयो, तर त्यो संविधान तपाईँले सर्वस्वीकार्य दिन सक्नु भएन। तपाईँले जारी गरेको संविधान विवादमा पर्यो। किन तपाईँले त्यतिखेर बुद्धिमत्तापूर्ण निर्णय गर्न सक्नु भएन डाक्टर रामवरण यादवज्यू?
मैले बुद्धिमत्तापूर्वक निर्णय नगरेको भए आज हामी यहाँसम्म आउँथ्यौँ। तपाईँ किन जुन पार्टीहरूको विमति थियो तिनीहरू त आज प्रोसेसमा थिएन, तिनीहरू पनि चाहिँ सेपरेट अलगाववादी मुभमेन्टमा त थिएन, तिनीहरू पनि तपाईँको हतियार दिलिएर त आन्दोलनमा थिएन, तिनीहरू डेमोक्रेटिक, किनकि उनीहरूको पनि योगदान छ लोकतान्त्रिक गणतन्त्र ल्याउनमा, सबसँगै थियौँ हामी। र उनीहरू आज तिनटै तहको, मैले भनिसकेँ फेरि भन्छु कि तिनटै तहको चुनाव लडेर जनताले जिम्मेवारी दिएको म्यान्डेट अनुसार तपाईँको आफ्नो आफ्नो कार्यनिर्वाह गरिरहेको छ।
तर कालो दिवसको रूपमा उनीहरूले संविधान दिवसलाई मनाइरहेका छन् नि त मधेसमा, फेरि पनि विमति त छ नि,
र होइन सुन्नुहोस् सर, विमति राख्ने र विमति छ भने त्यसलाई त अहिले मैले भनिसकेँ तपाईँलाई कि उनीहरू जब चाहिँ कि सङ्घीय सदनमा छ, प्रदेश सभाहरूमा छ र लोकल सरकारमा छ र उनीहरूको जनप्रतिनिधित्व सबै ठाउँमा छ भनेर अब उसले मथन गरेर समुद्र मथन गरेर त्यसबाट अमृत निकाल्नु पर्यो नि।
तर निकाल्न सकेन नि अमृत त।
लोकतान्त्रिक निकाल्छ, निकाल्नुपर्छ, निकाल्छ, निकाल्नुपर्छ।
निकाल्छन्, तपाईँलाई विश्वास छ?
नेपाली जनताको जुन चाहिँ कि भावना छ त्यसको कदर गरेन भने त्यो अलग हुन्छ।
किनभने तपाईँ सबैको सर्वस्वीकार्य व्यक्ति हो, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम राष्ट्रपति भनेको सबै पोलिटिकल पार्टीले 3 करोड जनताले तपाईँलाई साझा व्यक्तिको रूपमा तपाईँ यो देशको अहिले पनि संरक्षक हो, किनभने प्रथम राष्ट्रपति नाताले। डाक्टर रामवरण यादवजी, तपाईँले एउटा कुरो मलाई बताइदिनुहोस्, ठ्याक्कै मधेसमा आज पनि यो संविधानलाई लिएर किन विभेद छ, किन विरोध छ, किन अन्तर्द्वन्द्व छ, किन अन्यल छ?
सिम्पल तपाईँलाई कुरा भनौँ कि मेरो तीनवटा कुरामा तपाईँको अलिकता विमति थियो कि त्यसैले किन चारवटा फोर्सलाई जब सभा भङ्ग भयो, एउटा सभा अर्को सभा त खडा गर्नु थियो नि। मलाई मेरो दायित्व थियो कि संविधान सभाबाट संविधान ल्याउने, तर संविधान सभा नै भङ्ग भयो। किन जुन पोलिटिकल पार्टीहरू त्यहाँ थिए तिनीहरूले चाहिँ कि संविधान ल्याउन सकेन त्यस बेला, होइन? मेरो कर्तव्य थियो कि अर्को सभा खडा गर्ने सरकार र अर्को सभा गर्नको लागि एउटा चाहिँ सहमतिको सरकार बनाउनु पर्ने, त्यो त्यस बेला चाहिँ कि सहमति गर्न सकेन पोलिटिकल पार्टीहरू। सैद्धान्तिक केही कम्प्रोमाइज गरेर पनि मैले तपाईँको के भन्छ त्यो चार फोर्सलाई एक ठाउँमा ल्याएर, काङ्ग्रेस, एमाले, माओवादी र मधेसको फोर्सलाई एक ठाउँमा ल्याएर अन्तर्राष्ट्रिय सहयोग लिएर पनि चाहिँ कि एउटा चुनाव सफल चुनाव भयो र त्यसबाट हामीले एउटा संविधान दियौँ। त्यसमा मधेसका दल र अरू केही विमतिहरू थिए। आज तपाईँले जुन भन्नु, तपाईँ बुद्धिमत्तापूर्वक दिनुभयो कि दिनु भएन, आज त्यो विवेक र त्यो संवैधानिक प्रोसेसबाट मैले चाहिँ त्यो आफ्नो जिम्मेवारी निर्वाह नगरेको भए त आज त देश यहाँसम्म आउँथिएन। अब त जिम्मेवारी छ नि, त्यो जनताबाट प्रतिनिधि भएर सबै ठाउँमा आएछ भनेर र सङ्घीय सदनमा बसेर तपाईँको छलफल गरेर त्यो मधेसको समस्या समाधान गरेर जाने र अरू समस्याहरू समाधान गरेर जाने त्यो उहाँहरूको जिम्मेवारी छ कि
तर अहिलेसम्म मधेसको समस्या दीर्घकालीन रूपमा समाधान भएको छैन नि सम्माननीय पूर्व राष्ट्रपतिज्यू।
त तपाईँले भनिरहनु भएको छ समाधान भएको छैन। म भनिरहेको छु कि संविधानको संविधान समाधान के उहाँहरूको समस्या समाधान प्रोसेसमा गइसकेको छ। किन उहाँ त आफै त्यही संविधानबाट, जुन संविधानमा बेमती थियो त्यही संविधानलाई स्वीकार गरेर तपाईँको उहाँले चुनाव लडेर आएर तपाईँको सङ्घीय सरकारमा पनि छ, प्रदेश सरकारमा छ, लोकल सरकारमा देशभरिमा छ। अब तपाईँले चाहिँ कि जो सरकारमा छ, मेजर पार्टी छ, त्यसको जिम्मेवारी छ, प्रधानमन्त्रीजीको जिम्मेवारी छ, त्यो सरकारको र सङ्घीय सदनको जिम्मेवारी छ कि त्यसलाई मथन गरेर अब उहाँहरूको के डिफ्रेन्स छ त्यसलाई सल्भ गरेर अगाडि बढ्ने। देश त अघि, देशको त हामी नेसनको बिल्डिङ प्रोसेसमा छौँ। नेसन त चाहिँ स्ट्याटिक रहन सक्दैन नि, सिर्फ चाहिँ कि एकै ठाउँमा बस्न सक्दैन नि। नेपाली जनताको आकाङ्क्षा के छ कि हामीले हाम्रो आठ दशकको जुन सेक्रिफाइस छ, बलिदान र सङ्घर्ष छ, त्यसको उपलब्धिले यो संविधान हामी पाएछौँ। र यो संविधान अब तपाईँको नेपाली जनता देशको मालिक भएछ, जनता शक्तिको स्रोत चाहिँ कि जनता हुन्छ, जनता चाहिँ कि को प्रतिनिधिले संविधान बनाएछ। अब योभन्दा तपाईँको हामीले कहाँ जाने? अब तपाईँले भन्नु यो संविधान सर्वोत्कृष्ट छ, म भन्दिनँ यो सर्वोत्कृष्ट छ। यो संविधानलाई संसारको कहीँ संविधान सर्वोत्कृष्ट हुँदैन, तर संविधान डेमोक्रेटिक छ, गणतान्त्रिक छ, समावेशी छ, र यसमा तपाईँको के भन्छ विवेक पुर्याउँदै लोकतान्त्रिक विधिबाट सबै कुरालाई सोलुसन गर्दै अगाडि बढ्नुपर्छ।
एउटा समूहले, एउटा तबकाले त यो संविधानको विरोध गरिरहेछ नि, त्यो त राम्रो पक्ष भएन नि सम्माननीयज्यू।
लोकतान्त्रिक प्रोसेस के छ, प्रजातन्त्रमा तपाईँको विरोध गर्ने अधिकार हुन्छ, तर विरोध कसरी गरिरहेछ? कोही सिम्बोलिक रूपमा गर्छ भनेर त्यो अधिकार छ। तर आज ऐतिहासिक दिनमा तपाईँको के, आज जो ऐतिहासिक दिनमा तपाईँको त्यो विभेद चाहिँ कि आफ्नो आफ्नो तरिकाले विभेद चाहिँ कि प्रकट गर्ने, तर यो संविधान त सब देशवासीको जो चाहना छ त्यसको अनुसार, र उहाँहरूले मैले बार बार तपाईँलाई भनिसकेँ उहाँहरू पनि त्यहीँ हुनुहुन्छ भनेर अब त्यसको कुनै माने हुँदैन, होइन। अब तपाईँको यो संविधानलाई सर्वस्वीकार बनाउनै पर्छ र त्यो चाहिँ कि जसको जो मेजर पार्टीहरू छ, होइन, मैले भनिसकेँ दुईवटा पार्टी बनेर एउटा पार्टी छ, त्यसको सरकार छ, त्यसमा सङ्घीय समाजवादी फोरम आएर दुई तिहाईको सरकार छ, त्यो स्थायित्व प्राप्त गरेको सरकार छ, जनताको चाहना छ शान्ति र स्थिरता होस् र चाहिँ कि विकासको क्रमहरू अगाडि बढोस्, नेपाली जनताको चाहिँ कि भलो होस् यो संविधान मार्फत। त त्यसको अनुसार त त्यो काम त उहाँहरूको जिम्मेवारी छ नि, अब त गर्नै पर्छ नि।
त्यसो भए अब यो संविधानलाई लिएर हामीले विवाद गरिरहनु पर्ने समय सकियो,
त्यो खेर फाल्ने समय हो। त्यसलाई के छ
गलत हुन्छ अब, किनभने अहिले हामी विकास र समृद्धिको कुरा गर्नुपर्छ भने तपाईँको भनाइ अब आर्थिक क्रान्तिको कुरा गर्नुपर्छ। संविधानका सबै विवादहरू समाप्त भयो भनेर हामीले भन्न सक्छौँ आजको दिन।
अरे सरकारको अरे आजको दिनमा विवाद सही समाधान भएको छैन भनेर तपाईँ त्यो कुरा सायद अलिकता राम्ररी बुझ्नुहोस् न। मैले के भनिसकेँ, मौका छ अहिले उहाँहरू एकै ठाउँमा छ, मथन गर्नु पर्यो नि त राष्ट्रको हितमा। अहिले आफ्नो आफ्नो पार्टीको हित हेर्नु भएन अहिले, अब त राष्ट्रको हितमा मथन गरेर वाद संवाद गर्दै तपाईँको त्यही सभाबाट, चुनिएको सभाबाट, जो सार्वभौम सभाहरू छ, जनप्रतिनिधि सङ्घीय सदन छ, प्रतिनिधि सभा छ, कुन ठाउँबाट कुन कुरा समाधान गर्नुपर्ने त्यसमा उहाँहरूको मेरो चाहिँ कि के भन्छ कि बुझाइमा कि उहाँहरूले अब एक ठाउँमा हुनुहुन्छ भने सरकारको जिम्मेवारी छ, अपोजिसनको जिम्मेवारी छ र जुन पार्टीहरू सरकारमा छँदैछ आफू, त्यसको त चाहिँ सम्पूर्ण जिम्मेवारी छ। त्यसको त्यो तपाईँको चित्त बुझेन भने त सरकारबाट त छोड्छ नि, होइन? छोड्छ भनेर तर त्यो पनि समाधान त भएन। लोकतान्त्रिक प्रोसेसमा आइसक्नु भएको छ भनेर त्यहाँबाट उसले मथन गरेर निकाल्नु पर्यो नि। र जो अहिले सरकार सहिष्णु हुनुपर्ने र जसको जे जे आवाज उठिरहेछ त्यसलाई तपाईँको लिएर त्यो विमतिलाई सल्भ गरेर अगाडि बढ्नु पर्छ।
त्यसो भए यो संविधान नेपाली जनताको सञ्जीवनी बुटी हो त आजको दिनमा?
निश्चय
यो संविधानका विवादका जुन च्याप्टरहरू सदाको लागि अन्त्य हुनको लागि अब एकपटक मौका पाएको छ नेपाल कम्युनिस्ट पार्टीले, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
सही हो, सही हो। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ कि मौका पाएको छ, उसको सरकार पनि छ, ऊ तपाईँको लिड गरिरहेछ सरकारको, उसको जिम्मेवारी सबभन्दा बढी छ। तर त्यत्तिकै जिम्मेवारी अपोजिसनको पनि छ, त्यो पनि बुझ्नुहोस् कि ऊ पनि संविधान बनाउने प्रोसेसमा थियो, हो किन? र त्यो बेलाको सरकार उसको थियो, उसको पनि जिम्मेवारी छ। र मधेसका दल आफै सरकारमा छ र जो सरकारमा छैन त्यो समर्थनमा छ। तब यो सबैको जिम्मेवारी एक ठाउँमा आएको छ भने छलफल गरेर निकाल्नु पर्ने कि अब त्यही गीत गाएर त राष्ट्रलाई त स्ट्याटिक रूपमा त राख्नु भएन। नेपाली जनता त शान्ति चाहन्छ, समृद्धि चाहन्छ। हाम्रो राष्ट्र चाहिँ के भन्छ कि एउटा दुईवटा ठुलो देशको बिचमा छ, त्यसको हाम्रो रिजनल पोलिटिक्स बुझ्नु पर्यो, अन्तर्राष्ट्रिय पोलिटिक्स बुझ्नु पर्यो, सबैसँग आफ्नो सम्बन्ध राम्रो राख्नु पर्यो, आफ्नो सार्वभौमिकता, आफ्नो अखण्डता, आफ्नो स्वतन्त्रतालाई काम गर्दै समृद्धिको पक्षमा जानुपर्ने कि यही विवादमा रहेर त भएन। अब यो विवादमा रहन्छ, यसको मतलब कि स्किल छैन। जो छ सरकार चुनिएर आएको छ त्यसको तपाईँको के भन्छ कि स्किल छैन या राष्ट्र बनाउने तपाईँको के भन्छ इमान्दारी छैन। अब त सल्भ गर्नुपर्ने र त जनता छोड्छ त्यसलाई भोलि।
त्यसो भए हामीले आज संविधानको बारेमा जसरी बहस गरिरहेछौँ, विश्वमा धेरै संविधानहरू जारी हुँदाखेरि धेरै देशमा विवादमा परिन्छ र परेको पनि धेरै उदाहरण छ, धेरै ठाउँमा छ।
अमेरिकामा परेको थियो, भारतमा परेको थियो, भारत त डिभिजनै भएको थियो।
तर नेपालमा चाहिँ त्यसो भएन। एकदम राम्रो पक्ष भनेको संविधानको होइन। आजको दिनमा तपाईँले भन्नुभयो असहमति राख्नेहरू पनि संविधानको एउटा प्रोसेसमा आए, संवैधानिक प्रोसेसमा आए
त असहमति हुन्छ नि, जब चित्त बुझेन भने उसले असहमति चाहिँ उसको ठाउँ त उसको राख्ने हुन्छ नि। तर अहिले कुन इतिहासको कुल कालखण्डमा छ कि सबै एक ठाउँमा छ
पहिलोपटक नेपालमा।
पहिलापल्ट। र काङ्ग्रेस जुन तपाईँको एउटा ऐतिहासिक पार्टी जुन छ त्यसले तपाईँको सरकारमा त्यस बेला लिड गरेको हो र उसको जिम्मेवारी किन संविधान तीन पार्टी जो मेजर थियो त्यो मिलेर चाहिँ संविधान घोषणा गरेर दिएको हो, होइन, जनताको जनप्रतिनिधि भएर। र मैले शिरोधार्य गरेर चाहिँ जनताको सामने जनताको नासो दिएको हो कि होइन? त त्यो तपाईँले जो भन्नुभयो नि कि तपाईँलाई के लाग्छ कि तपाईँले चाहिँ कि बुद्धिमत्तापूर्वक दिनुभयो कि भनेर,
त्यतिखेर तपाईँ ब्याक भइदिएको भए अहिले संविधान जारी नगरौँ, केही समय हामीले असन्तुष्ट पक्षलाई पनि मिलाउँ र उनीहरूको मागलाई पनि सम्बोधन गरौँ अनि संविधान जारी गरौँ भनेर तपाईँले त्यतिखेर पोलिटिकल पार्टीलाई कन्भिन्स गर्नुभएको भए आज यो स्थिति त आउँथेन नि।
पोलिटिकल पार्टी त्यो सही कुरा तपाईँले भन्नुभयो। म पोलिटिकल पार्टीलाई सहमति गर्ने कोसिस गरेँ तर भएन, किन विभिन्न दर्शनबाट आएको पार्टीहरू थियो, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, राष्ट्रको इन्ट्रेस्टलाई सर्वोपरि सायद बुझेन, म सायद कन्भिन्स गर्न सकिनँ हो। तर आज त्यो गीत गाएर हामीले अब त्यहाँ यस बसेर त भएन, हाम्रो राष्ट्र धेरै अगाडि गइसक्यो। हामीले त तपाईँको तिनै लेभलको तिनै सरकारको चुनाव गराएर तिनै लेभलको चुनाव गराएर यहाँसम्म आइसक्यो। आज अहिले हाम्रो दायित्व के छ त? हाम्रो त दायित्व छ मतलब सरकार जो पोलिटिकल पार्टी सरकारमा छ त्यसको दायित्व, अपोजिसनको दायित्व र जो सरकारमा छ तपाईँको के जो सरकारमा छ जो सरकारमा छैन त्यो समर्थनमा छ, सब पार्टी त एक ठाउँमा आइसकेको छ। त त्यसले गर्दा उसको जिम्मेवारी त यसमा हामी धेरै छलफल नगरौँ। अब यसमा यो बुझौँ कि जसले अब यहाँ समस्या समाधान गर्न सक्दैन भनेर बुझ्नुहोस् कि उसको यो स्किल चाहिँ कमी छ।
त्यसो भए संविधानको विवादको विषय आज नगरौँ, अब एउटा सहमतिको सूत्र हामीले निर्माण गरौँ। त्यसको लागि अन्तिम मौका हो नेपाल र नेपालीको लागि। तपाईँले भन्नुभएको सबै शक्ति एक ठाउँमा छ,
राजनीतिमा अन्तिम मौका हुँदैन, तर
तर पनि संविधान संशोधनको लागि यो अन्तिम मौका होस्, सबैले यसलाई स्वीकार्ने गरी वातावरण निर्माण गरौँ।
हामीले भन्यौँ कि आठ दशक चाहिँ कि जुन कि 7 सालदेखि त संस्थागत नै तपाईँको लडाइँ भएछ, तर त्यसको एक दशक कि एक डेढ दशक पहिलेदेखि नै चाहिएको के भन्छ नेपाली जनताले सेक्रिफाइस गर्दै आएको छ। त्यतातिर हामीले चाहिँ फर्केर हेरौँ न कि कतिको बलिदानी भएको छ। हामी त आफ्नै जिन्दगीमा सबै हेरिसकेका छौँ। पञ्चायत हामी राणाकालीन सुनेका थियौँ, पञ्चायतकालीन हामीले भोग्यौँ होइन। बहुदलकालमा हामी आफै प्लेयर थियौँ, गणतन्त्रको ल्याउनेमा हामी आफै प्लेयर थियौँ, सबै सँगै थियौँ। आज सबै मिलेर राष्ट्रलाई चाहिँ कि कसरी स्थायित्व दिने त्यति हामीमा बुद्धि भएन भने त त्यो राजनीति गर्नको के चाहिँ फाइदा?
तर तपाईँले त हेर्नु भएको छ नि, इतिहासलाई निहाल्नु भएको छ, बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ नि डाक्टर साहब। किनभने तपाईँ त बीपी कोइरालासँग राम्रो सम्बन्ध भएको व्यक्ति पनि हो। 2007 सालमा प्रजातन्त्र आइसकेपछि 15 सालमा नेपालमा निर्वाचन भयो। बीपी कोइरालाको नेतृत्वको सरकारले 2/3 मत प्राप्त गर्यो, तर त्यो सरकारले पनि 18 महिनाभन्दा काम गर्न पाएन। आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओलीसँग 2/3 मत छ। यो सरकारले साँच्चीकै राजनीति स्थायित्व दिन सक्छ? तपाईँलाई विश्वास छ संविधान कार्यान्वयन गर्न सक्छ?
दिनै पर्छ। दुईटा पार्टी जो एक ठाउँमा आएको छ त्यो स्थिरताको नाउँमा नै त नेपाली जनताले उसलाई साथ दिएको छ। त्यसले शान्ति र स्थिरता र देशमा विकास दिन सकेन भने, नेपाली जनताको र पारदर्शी शासन दिन सकेन भने, लोकतन्त्रमा सुशासन दिन सकेन भने, लोकतान्त्रिक पद्धति अनुसार चाहिँ कि शासन गरेर त होइन, यो त लोकतान्त्रिक प्रोसेसमा त जनताको सेवा गर्नको लागि जनताले पठाएको हो, राष्ट्रको सेवा गर्नको लागि चाहिँ पठाएको हो। त्यो गर्न सकेन भने त फेरि तपाईँको त्यसपछि चाहिँ कि जनताले छोड्छ।
किनभने यो संविधानले अब निरङ्कुश तानाशाह जन्माउन सक्छ सक्दैन सम्माननीय पूर्व राष्ट्रपतिज्यू?
17 सालको तपाईँ कुरा गर्नु हो, त्यसबाट अर्को प्लेयर थियो। त्यो राजतन्त्रको संस्थाले तपाईँको हामीले आफ्नो जिन्दगीमा भोग्यौँ नि, कहिले पनि लोकतन्त्रलाई स्वीकार गरेन, त्यसले गर्दा त्यसलाई फाल्नु पर्यो। त्यसलाई हामी नेपाली जनता जो पचासौँ लाख एकैचोटि काठमाडौँमा उत्रेका थियौँ, संसारभरि आन्दोलन भएको थियो होइन। नेपालीले संसारभरि तपाईँको भारतदेखि अमेरिकादेखि बेलायतदेखि जापानदेखि सारा युरोप अमेरिका सबै ठाउँमा तपाईँको के भन्छ नेपालीले तपाईँको यो लोकतन्त्र गणतन्त्र ल्याउनलाई तपाईँको आन्दोलन गरेको थियो। 7 सालको आन्दोलन तपाईँको पार्टीमा सीमित थियो होइन। 46 सालको तपाईँको नेपाली काङ्ग्रेस र वाम मोर्चा लिएर नेपाली जनताले साथ लिएर हामी गऱ्यौँ। तर यो 62-63 को आन्दोलन त तपाईँको सम्पूर्ण देशवासी जुन सारा संसारमा छरिएको छ, हर ठाउँमा आन्दोलन भएर र पचासौँ लाख तपाईँको आएर अमेरिका जस्तो देशले स्याल्युट गरेको थियो नेपाललाई, छ कि छैन? र त्यस्तो परिवर्तनलाई अब आत्मसात गरेन भने तब के भन्नुहुन्छ?
किनभने तपाईँले निरङ्कुश व्यवस्था पनि देख्नुभयो होइन, तानाशाही व्यवस्था पनि देख्नुभयो, निरङ्कुश राज संस्थाले काम गरेको पनि तपाईँले देख्नुभयो। तर अहिले आएर नेपालको संविधान 2072ले साँच्चीकै तानाशाह जन्माउन सक्छ?
अब नेपाली जनताले कुनै तानाशाहलाई स्वीकार गर्दैन, त्यो तपाईँहरू विश्वस्त हुनुहोस्।
तर कम्युनिस्टको शासन छ हाम्रो देशमा सम्माननीय पूर्व राष्ट्रपतिज्यू,
कम्युनिस्टको शासन छ, त्यो कम्युनिस्ट पनि लोकतान्त्रिक प्रोसेसबाट आएको छ होइन। केही धगधगी होला पनि त्यो पनि बिस्तारै खत्तम हुन्छ, हो, खत्तम हुँदै जान्छ।
त्यसमा नेपालमा कुनै तानाशाही व्यवस्था आउँदैन अब।
नेपालीमा त्यो तानाशाही व्यवस्था आउन सक्दैन कि नेपाली जनता धेरै अगाडि छ यो पोलिटिकल पार्टीभन्दा।
त्यसमा यो संविधानले अर्को तानाशाह जन्माउन सक्दैन।
सक्दैन, सक्दैन।
तपाईँहरूले विगतमा धेरै संविधान हेर्नु भएको छ नि त, ती संविधानहरूले तानाशाह जन्मायो नि।
त्यसको 17 सालको समय अलग थियो, हो कि होइन? 46 सालपछि त तानाशाही जो आयो त कति दिन, 17 सालपछि 30 साल उसले ठेलेर लग्यो होइन। संसारको परिस्थिति अलग थियो, शीतयुद्ध चलिरहेको थियो, त्यो सब अवस्था थियो। 46 सालपछि तपाईँको के भन्छ कि जब बदमासी गरे त तपाईँ कति दिन आयो, 1.5 वर्ष कि 2 वर्ष, कति दिन बसे। त्यसपछि त आफै जरसँग खेलिएर फाल्यो नि, नेपाली जनताले फालिदियो नि। अब तानाशाह कोही आउन कोसिस गर्छ, त्यही बेला उसले त महिनौ दिन आउनै सक्दैन। र अब त्यो चाहिँ कि त्यो कसैले तपाईँको डर देखाएर फेरि केही खेल गऱ्यो भने बुझ्नुहोस् कि यसले सत्ताको लागि कहीँ डर देखाइरहेछ अरूलाई। अहिले त चाहिँ कि यस्तो अवस्था आएको छ कि विमतिलाई सहमतिमा ल्याउने, मथन गर्ने, अगाडि बढ्ने
तर 2/3 मतको सरकारले जे पनि गर्न सक्छ नि, संविधान संशोधन गरेर अधिकार त लिन सक्छ नि।
पनि गर्न सक्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले त शक्तिशाली प्रधानमन्त्रीको रूपमा आफूलाई अगाडि उभ्याउनु भएको छ।
जे पनि कसरी गर्न सक्छ, संविधान अनुसार नै गर्छ। संविधान त छ नि, जो मूल कानुन छ देशको त्यो जनताले दिएको हो, जनताले उसको प्रतिनिधिले लेखेको हो।
र त्यसलाई चाहिँ कि स्वीकार गरेन भने, अलग गयो भने त्यसलाई कसरी मान्छ?
होइन, संविधानको सर्वोच्चता कि पार्लियामेन्टको सर्वोच्चता? अहिले बहस त सुरु भएको छ नि फेरि पनि।
सुन्नुहोस्, त्यो तपाईँको विद्वानहरूको छलफल हो। म के भन्न चाहन्छु, हामी लोकतान्त्रिक प्रोसेसमा र फेरि पार्लियामेन्ट्री सिस्टममा छौँ, होइन? त्यहाँ विधायिका, कार्यपालिका, न्यायपालिका यो यसको सम्बन्ध एकअर्कालाई सम्मान गर्ने र अरू संवैधानिक निकायहरूलाई चाहिँ कि हस्तक्षेप नगरिकन त्यसलाई बनाउँदै जाने र यसको मार्फत हामी सबै समस्या समाधान गर्ने, देशमा पारदर्शी शासन दिने, सुशासन दिने, आर्थिक अनुशासनको भित्र रहने, यो सब तपाईँको निर्वाह गरेन भने फालिन्छ, त्यो सरकार फालिन्छ। निर्वाह गर्दै जानुपर्छ तपाईँको चाहिँ कि अब अहिले जुन तपाईँको मैले मिडियाबाट जुन तपाईँहरूले या बुद्धिजीवीले या नागरिक समाजले या नेपाली जनताको आवाज जुन आइरहेको छ त्यो त तपाईँ मनन गर्नु पर्यो नि। तपाईँको सत्तामा बस्नेले मनन गरेर र समस्याहरू जति छ त्यसलाई चाहिँ कि सौहार्दपूर्ण वातावरणमा बसेर तपाईँको छलफल गरेर एक दिन होइन, एक सप्ताह होइन, 15 दिन होइन, महिना दिन होइन, छलफल गरेर त्यो हडबड नगरेर अहिले चाहिँ कि जुन मलाई त्यस बेलाका मलाई तीनवटा कुरा थियो कि मधेस देशभित्र छ यो समस्या। मैले मधेसको पहिला आन्दोलनको बेलादेखि नै भन्न थालेँ, मेरो केही अनुभव होला कि पहाड मधेस तपाईँको मिलेर जानुपर्छ। हामी मधेसी र पहाडी भाइ भाइ छौँ, हाम्रो देश चाहिँ कि हामीले एक ठाउँमा राखौँ, देश राष्ट्रिय एकता एक ठाउँमा राखौँ। हामीलाई शोषण गर्ने तपाईँको पद्धतिले थियो, हामीलाई एउटा कसैले शोषण गरेको होइन र मिलेर जाउँ। अब लोकतान्त्रिक माध्यमबाट चाहिँ डिफ्रेन्सेसहरूलाई सल्भ गर्दै जाउँ, त्यति नै थियो। मधेस देशभित्र छ, त्यसले गर्दा मधेसलाई को समस्या समाधान गरेर जाउँ। पोलिटिकल पार्टीहरूले हडबड गर्यो, त्यो सहमति भएन। मलाई के थियो कि वैज्ञानिक ढङ्गले राष्ट्रको पुनर्संरचना हो संहितामा, त्यसमा पनि चाहिँ के मेरो अलिकता डिफ्रेन्सेस थियो, मलाई भन्नुहुन्छ, म राष्ट्राध्यक्ष थिएँ। तेस्रो कुरा फास्ट ट्र्याकबाट होइन कि अलिकता समय लिएर 15 दिन महिना दिन
त्यसो भए फास्ट ट्र्याकबाट संविधान जारी गर्नु हुन्थेन,
सुन्नु न, तर त्यसलाई त्यो इतिहासको कुरा भइगयो अब। र अब त हामीले यहाँ सकाइसक्यौँ, तर अहिले कहाँको लाग्छ कि कानुन बनिरहेछ त्यो पनि फास्ट ट्र्याकबाट, त्यो चाहिँ कि कहाँ न कहाँ मलाई एज ए पूर्व राष्ट्राध्यक्षको नाताले, एउटा सिनियर सिटिजनको नाताले, किन त त्यो चाहिँ कि लोकतान्त्रिक प्रोसेसमा तपाईँको 3 वर्ष भइसक्यो नि संविधान घोषणा गरेको, जब कार्तिक 12 गते हुन्छ होइन, त्यसले गर्दा त्यो अलिकता समय लगाएर पहिलेदेखि किन कन्सस भएन? यही सरकारको होइन कि विगतको सरकारहरूले पनि तपाईँको त्यसमा ध्यान दिनुपर्ने थियो नि, कानुन बनाउँदै जानुपर्ने थियो नि। एउटा दुईवटा महिनाको बनाइदिई गएको भए आज त तपाईँको यस्तो अवस्था 3 दिन 4 दिनमा फास्ट ट्र्याकमा त हुन्थेन। यस्तो गरेर यसले गर्दा इम्प्लिमेन्टेसनमा अलि बाधा व्यवधान हुन्छ। तर जति भए पनि इमान्दारीपूर्वक चाहिँ पोलिटिकल पार्टीहरू लाग्यो भने त्यसलाई सल्भ गर्दै अगाडि बढ्नुपर्छ, मेरो त्यो शुभकामना छ।
किनभने तपाईँको शुभकामना छ, शुभेच्छा छ होइन, तपाईँ देशमा विकास होस्, समृद्धि होस्, आर्थिक क्रान्ति होस्, प्रगति होस्, उन्नति होस् भन्ने पक्षमा हुनुहुन्छ।
र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर जाओस्,
संस्थागत अझै पनि भएको छैन, चुनौती छ।
चुनौतीहरू छ।
त्यसमा सङ्घीयता हाम्रो देशमा असफल हुने हो कि सम्माननीयज्यू?
सुन्नुहोस् न, विभिन्न कोणबाट कुराहरू उठिरहेछ, तर इमान्दारीपूर्वक यो पोलिटिकल पार्टीहरू जो पोलिटिकल फोर्सेसहरू छ तिनीहरूले इमान्दारीपूर्वक चाहिँ कि काम गर्यो भने यो संविधान लागू हुँदै जान्छ, देश सफल हुन्छ।
तर सङ्घीयता हाम्रो देशको लागि अब वरदान होइन, अभिशाप हुने भयो, महँगो भयो, सेतो हात्ती पालेको जस्तो गरी नेताहरूलाई पाल्न पर्ने भयो, मन्त्रीहरूलाई पाल्न पर्ने भयो, मुख्यमन्त्रीलाई पाल्न पर्ने भयो।
धेरै डिस्कसन भइसकेको छ, त्यो कुरालाई हामीले नजाउँ, हामी योमा जाउँ कि हामीले जुन ल्याएको छौँ त्यसै मध्येबाट हामीले अब बार बार एक्सपेरिमेन्ट नगरौँ, यसलाई चाहिँ लागू गर्दै जाउँ। हामीले एक चुनाव, दुई चुनाव, तीन चुनावमा यसले हेरौँ न कहाँसम्म जान्छ। अहिले चाहिँ कि 4 वर्ष 4.5 वर्ष कति बाँकी छ पुरा, यसलाई पुरा गरौँ। अर्को त्यसपछि
त्यसमा अहिले सङ्घीयताको बारेमा समीक्षा गर्ने बेला भएको छैन, यो छिटो भयो।
अब जो आएछ त्यो संविधान त्यसलाई लागू गरेर जाने हो। मैले भने नि
त्यसमा सङ्घीयताबाट हामी ब्याक हुन सक्दैनौँ।
अहिलेको कुराहरू त्यो गर्दै नगरौँ, हामी यसलाई लागू गर्नेमा जाउँ।
तर सङ्घीयतालाई व्यवस्थापन गर्न सकेन अहिलेको नेतृत्वले।
अहिले त 6 महिना भएको छ, 7औं महिना चलिरहेछ, अहिले त समय कम छ।
होइन, जनता त पिरमार कहाँ परेको छ नि,
जनता पिरमार्कामा परेको छ, लोकतन्त्रको प्रोसेस अलि लामो हुन्छ। तपाईँको निश्चय नै जनताको लागि चाहिँ कि के छ,
दोहोरो तेह्रो कर प्रणाली छ सम्माननीय पूर्व राष्ट्रपतिज्यू।
जनतामा गरिबी छ, त्यत्रो चाहिँ कि के भन्छ ट्रेड डिफिसिट छ, महँगी छ, तपाईँको 40 लाख नेपाली चाहिँ बाहिर छ, पर्यावरण चाहिँ मैत्री विकास भइरहेको छैन, सारा कुरा ध्यान भइरहेको छैन जनतालाई, त्यसले गर्दा विमतिहरू होलान्। तर लोकतन्त्रले चाहिँ कि जब इमान्दारीपूर्वक नेता र पोलिटिकल पार्टीहरू र सभाले तपाईँको काम गर्दै गयो भने राष्ट्रको हितमा राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर त तपाईँको यो कुराहरू लोकतन्त्रमा अलिक समय लाग्छ।
किनभने तपाईँले डेमोक्रेसी बचाउनु भयो। 2062-63 सालको जनआन्दोलनपछि नेपालमा राजनीतिक क्रान्तिको कुरा गर्दाखेरि धेरै उपलब्धि भयो। संविधान देशले पायो, संविधान सभाबाट पायो, त्यसमा तपाईँको महत्त्वपूर्ण भूमिका छ। तर हाम्रो देशमा एउटा चर्चा अझै पनि सेलाएको छैन। सम्माननीय पूर्व राष्ट्रपतिज्यू, रुक्माङ्गद कटुवाल प्रकरणमा तपाईँ ब्याक भइदिएको भए के हुन्थ्यो त्यतिखेर भन्नुहोस् त?
होइन, त्यो त पोलिटिकल पार्टीको त्यस बेलाको तपाईँको जुन हामीले म त खास गरेर मेरो पर्सनल इतिहास हेर्नुहुन्छ भने लोकतान्त्रिक प्रोसेसबाट त्यहाँसम्म पुगेको थिएँ नि, होइन? त्यो त लोकतन्त्रको गाडी नै डिरेल हुन्थ्यो नि। त्यसले गरेर मेरो के चाहना थियो कि त्यो धेरै तपाईँहरूलाई सबै थाहा छ र मैले तपाईँको त्यो ऐतिहासिक कदम किन उठाएँ होइन कि राष्ट्रको लोकतान्त्रिक प्रोसेस डिरेल नहोस्, होइन? मैले संविधान सभा संविधानको घोषणा गर्न बेलामा सबै सहमति भएको थिएन, तर लोकतान्त्रिक प्रोसेसको र संविधानले दिएको परिधिभन्दा त त्यहाँको अरू बाटो थिएन,
त्यसमा तपाईँसँग अर्को विकल्प थिएन। रुक्माङ्गद कटुवाल प्रकरणमा तपाईँ ब्याक हुन सक्ने अवस्थामा हुनुहुन्थेन।
बेला एकदमै थिएन। जस्तो संविधान दिने बेलामा मसँग कुनै अल्टरनेटिभ थिएन। त्यसले गर्दा आज मलाई खुसी लागिरहेछ कि हामी चाहिँ यहाँसम्म आइसक्यौँ।
त्यसमा त्यतिखेर तपाईँ ब्याक भएको भए देशमा निरङ्कुशता हाबी हुन्थ्यो,
त्यसलाई त्यस बेला निरङ्कुश व्यवस्था
एकदलीय तानाशाही व्यवस्था आउँथ्यो, त्यो रोक्न तपाईँ सफल हुनुभयो।
त्यो चाहिँ नर्थ कोरिया हुन्थ्यो या के भन्छ यस्तै कुनै कन्ट्री जहाँ चाहिँ कि के भन्छ नि त्यो डिक्टेटरसिप छ त्यस्तो आउँथ्यो। त्यो चाहिँ कि त्यसले गर्दा त्यसबाट मैले त्यो चाहिँ के भनौँ र मेरो टिमले र मेरो तपाईँको जुन टिम थियो त्यसको बुद्धिमत्तापूर्वक र मैले आफ्नो चाहिँ कि इमान्दारीपूर्वक राष्ट्रको लागि जो हितमा थियो त्यही गरेँ।
तर तत्कालीन प्रधानमन्त्री र तपाईँको बिचमा त द्वन्द्व भयो नि, प्रचण्ड र तपाईँको बिचमा।
कुरा सुन्नुहोस्, जति द्वन्द्व भयो भने मैले तपाईँको कुनै काम बिना सहमतिले गरेको छु। त्यस बेला सिर्फ प्रचण्डजीसँग उहाँको पार्टीसँग डिफ्रेन्स थियो, सबै पार्टी मसँग थिए कि थिएन, नेपाली जनता मसँग थिए कि थिएन, हो न? संविधान घोषणा गर्नको बेलाको मधेसका दल सभा छोडेर गइसकेका थियो, तर अरू तपाईँको के भन्छ कि सबै पार्टी एक ठाउँमा थिए कि थिएन। मलाई यो बताइदिनुहोस् तपाईँ कि मलाई सोध्नुहुन्छ भनेर मैले बिना सहमतिले र एउटा सभा भङ्ग भएको अर्को सभा बनाउनको लागि पनि चार फोर्सलाई एक ठाउँमा ल्याएर मैले संवैधानिक केही कम्प्रोमाइज गरे होला भने जो
खिलराज रेग्मीलाई तपाईँले मन्त्री परिषदको अध्यक्ष बनाउनु भयो भने त्यो त संविधान विपरीत भयो भनेर त्यतिखेर धेरैले भने नि त।
भने, तर पोलिटिकल पार्टीहरू जब चाहिँ एउटा सरकार दिन सकेन तर विकल्प पनि त दिन सकेन नि, र त्यही विकल्प उनीहरूले ल्याए नि, मैले त ल्याएको होइन नि, मैले त्यसलाई मान दिएको हो। किन मलाई तपाईँको के भन्छ राष्ट्रको बृहत इन्ट्रेस्टमा निकास निकाल्नु थियो। संविधान सभाको म्यान्डेट के थियो कि जनआन्दोलनको म्यान्डेट कि संविधान सभाबाट संविधान आउनुपर्ने, त त्यो संविधान सभा नै भङ्ग भयो भनेर मलाई मेरो दायित्व के थियो कि एउटा संविधान सभा खडा गर्ने, त्यो त त्यो सभा गर्न त सभा अर्को चुनाव गराएर एउटा संविधान सभा खडा गर्ने त म सफल भएँ नि, र त्यसले गर्दा देश यहाँसम्म त अहिले आएको छ नि। त्यसले गर्दा त्यसले त साबित गर्छ नि कि त्यो स्टेप ठिक थियो। संवैधानिक अलिकता कम्प्रोमाइज गऱ्यो भने पनि तर राष्ट्रले त निकास पायो नि।
के भने तपाईँ लोकतन्त्र विधिको शासनमा कहिले पनि कोहीसँग पनि सम्झौता नगरेको व्यक्ति हो प्रेस स्वतन्त्रमा। तर पछिल्लो समय तपाईँमाथि पनि त त्यतिखेर गम्भीर आरोप त लाग्यो नि सम्माननीय पूर्व राष्ट्रपतिज्यू, यो काङ्ग्रेसको मान्छे हो, त्यसैले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा बनेको सरकारलाई गिरायो, प्रचण्डजीलाई राजीनामा गराउन बाध्य पार्यो तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवज्यूले।
लोकतन्त्रमा मल्टिपार्टी सिस्टममा तपाईँको पार्टीबाट आएर कोही सभामा जान्छ होइन, कोही प्रधानमन्त्री बन्छ, कोही मन्त्री बन्छ, तर राष्ट्राध्यक्ष जुन छ ऊ राष्ट्रको राष्ट्राध्यक्ष हुन्छ आज सामान्य विद्या भण्डारीजी जहाँ म थिएँ त्यहाँ हुनुहुन्छ भने जनतावाला चुनिएर सार्वभौम देशको के भन्छ त्यहाँ चाहिँ के हुनुहुन्छ, उहाँ कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्न। अब पार्टीसँग बढी सम्बन्ध राख्यो भने त्यो फेल्युरमा जान्छ, त्यो पनि बुझ्नुहोस्। त्यो संविधान अनुसार जुन पद छ त्यसलाई संविधान अनुसार नै आत्मसात गर्दै जानुपर्छ। अहिले नयाँ चाहिएको के भन्छ हाम्रो देशमा तपाईँको के भन्छ लामो लोकतन्त्रको प्र्याक्टिस भएको छैन, त्यसले यो कुराहरू उठिरहेछ र त्यसले गर्दा बिस्तारै तपाईँको हेर्नुहुन्न, त्यही हिन्दुस्तानमा चाहिँ कि कहिले पोलिटिकल पार्टीबाट आउँछ, कहिले तपाईँको साइन्टिस्टलाई ल्याएर राष्ट्राध्यक्ष बनाउँछ। एक दिन समय यस्तो आउँछ नि त्यहाँ जब पार्टीबाट यही कुराहरू बढी जसले न्युट्रलिटी मेन्टेन गर्दैन। मेरो समयमा त तपाईँको के भन्छ सङ्क्रमणकालीन अवस्था थियो होइन।
तपाईँ तटस्थ राष्ट्रपति हो त हाम्रो देशको?
मैले इमान्दारीपूर्वक आफ्नो कर्तव्य गरेँ राष्ट्रको हितमा।
पोलिटिकल पार्टीको इन्ट्रेस्टमा तपाईँले काम गर्नु भएन,
मैले गरेको भए
नेपाली कङ्ग्रेसको इन्ट्रेस्टमा तपाईँले कहिले पनि निर्णय गर्नु भएन।
तपाईँलाई म भनौँ, नेपाली कङ्ग्रेस र एमालेलाई मैले इक्वल फुटिङमा राखेको थिएँ र मधेसका दल र के भन्छ माओवादीलाई कसरी साथमा लिएर देशलाई सफल पारौँ भनेर मेरो उद्देश्य मात्र थियो। त्यसमा अन्तिममा आएर तपाईँको तीनवटा पार्टी एक ठाउँमा गए, मधेस छोडेर गए र मैले आफ्नो कर्तव्य निर्वाह गरेँ।
त्यसो प्रचण्डसँग तपाईँको सम्बन्ध त्यतिखेर चिसिएको थियो।
त्यो त काम गर्ने बेलामा सम्बन्ध चिसिन्छ, तर व्यक्तिगत हाम्रो त हामी त राष्ट्रको हितमा नै काम गरेको हो सबैले। आज प्रचण्डको पार्टीले, प्रचण्डजीको पार्टीले जुन चाहिँ कि अब एमालेसँग मिसिएको छ, तर सबैको योगदान छ नि, त्यसलाई त मिनिमाइज गर्नु भएन नि। कि योगदान त तपाईँको मधेसको दलले छोडेर गएको थियो, तर मधेसको दलले 7 सालदेखि लिएर मधेसको त्यही दलहरू त काङ्ग्रेसकै पेटबाट एमालेकै पेटबाट निस्केको हो नि, त्यो त अलगबाट त आएको।
त्यसो प्रचण्डसँग तपाईँको आजको सम्बन्ध कस्तो छ?
एकदम मलाई सबैसँग राम्रो छ अहिले
पोलिटिकल पार्टीका नेताहरूसँग तपाईँको भेटभाट त भइरहन्छ, कुराकानी भइरहन्छ सबै शीर्ष नेताहरूसँग?
पनि, टेलिफोनमा भइरहन्छ, सबैसँग मेरो सौहार्दपूर्ण सम्बन्ध छ,
प्रधानमन्त्रीसँग कस्तो सम्बन्ध छ केपी शर्मा ओलीसँग?
राम्रै सम्बन्ध छ मेरो, कसैसँग
पछिल्लो समय कुराकानी भएको छ?
चाहिँ कि अहिले हालचाल भएको छैन, तर मेरो चाहिँ के भन्छ नि कि उहाँ चुनिएर आउनुभयो, मैले बधाई दिएँ होइन। उहाँ जुन बेला हेल्थ कहीँ कुनै खराब हुन्छ मैले फोन गर्छु, त्यो सब भइरहन्छ मेरो त,
अनि शेरबहादुर देउवासँग?
सबसँग भइरहन्छ
सबैसँग कुराकानी भइरहन्छ। अनि सम्मानित राष्ट्रपति विद्यादेवी भण्डारीसँग
भइरहन्छ। उहाँ त आफै पनि गर्नुहुन्छ फोन,
तपाईँहरूको पारिवारिक सम्बन्ध पनि छ नि फेरि पनि।
त्यो त अलग हो नि। तर के छ कि उहाँले त अब सामान्य राष्ट्रपति हुनुहुन्छ, म पूर्व राष्ट्रपति छु, उहाँको पनि कर्तव्य छ मेरो हेल्थको बारेमा, मेरो बारेमा सोध्ने, मेरो पनि कर्तव्य छ उहाँलाई सोध्ने, त्यो सब भइरहन्छ, त्यसमा कहीँ केही छैन।
तपाईँले कस्तो सल्लाह दिनुहुन्छ सम्मानीय राष्ट्रपतिज्यूलाई? तपाईँ त अनुभवी व्यक्ति हो नि, पूर्व राष्ट्रपतिज्यू।
म भन्दैछु तपाईँको सामने यही कुराहरू नै भन्दै होला मैले।
देशको राजनीतिको बारेमा, आर्थिक विकास र समृद्धिको बारेमा।
समन्वय गरेर लाग्नुहोस् चाहिँ कि के भन्छ र यो संविधानलाई सफल पार्नुहोस् चाहिँ कि त्यसैमा हाम्रो देशको कल्याण छ, नेपाली जनताको भलो छ।
तपाईँ प्रथम राष्ट्रपति, विद्यादेवी भण्डारी आज नेपालको पहिलो महिला राष्ट्रपति। त्यसैले गर्दाखेरि आज तपाईँ र उहाँको बिचमा एकदम राम्रो सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ।
उहाँले पनि त तपाईँको लामो सङ्घर्षको बाट नै आएको हो नि, उहाँ पनि त तपाईँको सोझै टिपेर टपक्क टिपेर त्यो ठाउँमा त राखिएको होइन नि, फेरि जनताको प्रोसेसबाट आन्दोलनबाट खारिएको मान्छे हो नि।
तपाईँ र उहाँलेको कुरा गरौँ, किनभने मलाई धेरैले भन्छ ऋषि धमलाजी तपाईँले अन्तर्वार्ता लिँदाखेरि डाक्टर रामवरण यादव एकदम खारिएको अनुभवी व्यक्ति हो, उहाँसँग धेरै अनुभव छ देशको बारेमा, तपाईँले धेरै ज्ञानगुणका कुराहरू देशलाई दिन सक्नुहुन्छ। रामवरण यादवज्यू, आजको अहिलेको अवस्थाको कुरा गर्दाखेरि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकाप्रति तपाईँको सन्तुष्टि छ कि असन्तुष्टि छ, ठ्याक्कै भन्नुहोस् मलाई।
अहिले कमेन्ट गर्ने बेला छैन, त्यो त अब के छ उहाँको पनि पिरियड अहिले यो सेकेन्ड पिरियड जुन छ त्यो त अहिले पनि चाहिएको 4.5 वर्ष बाँकी छ होइन। र मैले तपाईँको के एउटा सिटिङ राष्ट्रपतिको बारेमा हल्का ढङ्गले कहीँ कमेन्ट गर्नु भएन। मैले त्यो त मूल्याङ्कन तपाईँ नेपाली जनताले गर्दै जानुहोस्, मैले पनि कुनै बेला तपाईँको केही समय आउला, तर मलाई लाग्छ कि अहिले सन्तुलित व्यवहार नै उहाँको छ।
त्यसमा देशको राजनीति जसरी अगाडि बढेको छ त्यसमा तपाईँको विमति छैन। पछिल्लो समयको घटनाक्रमलाई हेर्दाखेरि, निहाल्दाखेरि
खालि मलाई यति छ कि पोलिटिकल पार्टी मलाई यही लागिरहन्छ कि पोलिटिकल पार्टीले बढी सहिष्णु भएर, पोलिटिकल नेताले बढी सहिष्णु भएर बढी तपाईँको सौहार्दपूर्ण वातावरणमा समस्याको समाधान गरेर जाओस् भनेर कि जसको जिम्मेवारी छ त्यो तपाईँको बढी तपाईँको के भन्छ कि सहिष्णु हुनुपर्छ, त्यसले सबै समुदायलाई जोड्ने गरी अगाडि बढ्नुपर्छ भनेर त्यो मेरो भावना रहन्छ।
त्यसो अब देशको प्रगति र उन्नति सुरु भयो भनेर हामीले भन्दा हुन्छ। देशमा अब प्रगति र उन्नति सुरु भयो, विकास हुन्छ, अब आर्थिक क्रान्ति हुन्छ।
हामीले यो प्रोसेसबाट गयो भने व्यवधानहरू धेरै छ, धेरै समस्या छ देशमा, होइन? देशको तपाईँको जुन आर्थिक स्थिति छ र सामाजिक स्थिति छ र परिवर्तन त हामी गऱ्यौँ, तर हामीले चाहिँ यो परिवर्तनलाई अगाडि बढाउँदै लग्न र संविधान लागू गर्दै जाने, सुशासन दिने, समृद्धि दिने त्यो कुराहरू चाहिँ च्यालेन्ज छ। तर यो च्यालेन्ज स्वीकार गरेर त्यो पोलिटिकल पार्टीले सङ्घर्ष गरेरै आएको हो नि, आखिर यिनीहरूकै योगदानले यहाँसम्म हामी आएको छौँ नि। त्यसले गर्दा सबैले मिलेर गएर नै यो समस्याको समाधान गर्नुपर्छ र सरकारको चाहिँ कि यति स्किल हुनुपर्छ कि अपोजिसन लगायत जसको जसको विमति छ त्यसलाई लिएर छलफल गरेर राष्ट्रको हितमा समस्या समाधान गर्दै अगाडि बढ्ने भनेर त्योभन्दा बाहिर कुनै चाहिँ ठाउँ छैन।
अब अन्त्यमा देशवासीलाई तपाईँ के शुभकामना दिन चाहनुहुन्छ संविधान दिवसको अवसरमा?
देशवासीलाई हामी सबै नेपाली जस्तो हाम्रो भूगोलको विविधता छ, त्यस्तै हाम्रो चाहिँ कि जातीय, क्षेत्रीय, सामाजिक विविधताहरू पनि छ। हामी सबैले जहाँ छौँ, हामी हिमालमा छौँ, पहाडमा छौँ, मधेस तराईमा छौँ, जहाँ छौँ, पूरब छौँ, पश्चिम छौँ, हामी नेपाली छौँ। हामी जुन वेशभूषा हामी लगाउँछौँ, जुन भाषा बोले भने पनि त यो भूमिको अन्तर्गतमा छौँ। सो पहिले हामी नेपाली छौँ, त्यसपछि हाम्रो रिजनल र के भन्छ अरूहरू स्वार्थ होला। तर हामी नेपालको हितमा हामी एक ठाउँमा हौँ, हातेमाले गरेर जाउँ र नेपालको समृद्धि होस्, नेपालको संविधान चाहिँ लागू होस्, माने स्थायित्व प्राप्त गर्दै जाओस् र नेपालको सबैको समस्या समाधान गर्ने, सबै नेपालीको समस्या समाधान भएर जाओस्। र खास गरेर मैले जो नेपाली जनताको आशीर्वादले जुन ठाउँमा आएको थिएँ, मेरो हातले संविधान चाहिँ आएको थियो। मेरो हृदयले के भनिरहेको थियो, यो संविधान कसरी चाहिँ कि सफल भएर अगाडि बढोस् भनेर, त्यसले गर्दा त्यसमा नेपाली जनताको सहयोग र सद्भाव चाहिँ रहिरहोस् र देश चाहिँ कि देशलाई भलो होस् भनेर त्यही म चाहन्छु।
अब प्राइम टाइम्स टेलिभिजनको उद्घाटन हुँदैछ निकट भविष्यमै, तपाईँ यो प्राइम टाइम्स टेलिभिजनलाई के शुभकामना दिन चाहनुहुन्छ?
मिडियाको आज के लोकतन्त्रमा धेरै चाहिँ उसको रोल हो र यसमा सरकारलाई पनि भन्छु म, तपाईँको के भन्छ मिडियालाई कहीँ लोकतान्त्रिक प्रोसेसलाई हामीले सबल बनाउनु छ भने लोकतान्त्रिक सिस्टमलाई त्यसले मिडियालाई सङ्कुचन माने प्रेसलाई सङ्कुचन गर्नु भएन, नागरिक अधिकारलाई सङ्कुचन गर्नु भएन र प्रेसलाई पुरा फ्रिडम दिनुपर्छ। आज 46 सालपछि मिडियामा धेरै परिवर्तन भयो यहाँ र आज तपाईँको के भन्छ विभिन्न खालका मिडियाहरू आएछ। त्यो लोकतन्त्रको राष्ट्रको चौथा अङ्ग हो। त्यसमा तपाईँले चाहिँ के स्टार्ट गर्न गइरहनु भएको छ, मेरो शुभकामना छ उसले राष्ट्रलाई कसरी जोड्ने, राष्ट्रको सबै समुदायलाई कसरी जोड्दै जाने र संविधान कसरी सफल हुन्छ र हामीले नेपालको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रतालाई चाहिँ बरकरार गरेर सबै मिलेर कसरी जान्छु भनेर न्युट्रल भएर चाहिँ कि लोकतन्त्रको पक्षमा, नेपाली जनताको पक्षमा काम गर्नु होला भनेर त्यही शुभकामना दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।
रूपान्तरित गरेको छ।